व्यक्तिगत सरसफाई। श्रीमती लीले व्यक्तिगत सरसफाईबारे ध्यान दिनु कतिको जरुरी छ भनेर सिकेकी छिन्। तपाईको परिवारको स्वास्थ्यको लागि व्यक्तिगत सरसफाई एकदम जरुरी छ। यदि तपाईको दाँत, शरीर या लुगाहरू सफा राखेन र सधैँ धोएन भने तपाई बिमार हुन सक्नुहुनेछ। श्रीमती लीलाई थाहा छ, व्यक्तिगत सरसफाई आफ्नो काम र छोरीको स्कुलमा सफलताको लागि पनि जरुरी छ। श्रीमती ली र उनको छोरीले मुख र दाँतलाई विशेष ध्यान दिन्छन्। हरेक बिहान र सुत्न जानुभन्दा पहिले पनि टुथब्रस र पेस्टले दाँत माझ्नु एकदम जरुरी छ। यदि तपाईले सधैँ दाँत माझ्नु भएन भने तिनमा किरा लाग्न र दुखाइ उत्पन्न हुन सक्नेछ। दाँत झर्न पनि सक्छन्। श्री बाले राल सिँगानमा हुने कीटाणुहरूबारे जानेका छन्। मुखको राल र थुकमा कीटाणुहरू हुन्छन् जसले मानिसलाई बिमार गराउन सक्छ। भित्र नथुक्नुहोस् कहिल्यै पनि। श्री बाले थुकबाट कीटाणुहरू फैलिन्छ र अन्य मानिसलाई बिमार गराउन सक्छ भनेर जानेका छन्। अमेरिकामा यसलाई एकदम अभद्र मानिन्छ। हावामा खोक्नु कीटाणुहरू फैलाउने अर्को कारण हो। खोक्दा आफ्नो मुख छोप्नु जरुरी छ। आवश्यक परेमा श्री बाले आफ्नो मुख बाहुलाले छोप्ने गर्छन् या आफ्नो कुहिनोमा खोक्ने गर्छन्, अथवा झन राम्रो उनले क्लिनेक्स भन्ने डिस्पोजेबल कागजमा खोक्ने गर्छन्। उनले आफ्नो हातमा खोक्दैनन्, किनभने हातले केही कुरा छुने बित्तिकै कीटाणुहरू फैलिन जान्छन्। श्री बालाई रुगा लागेमा उनले डिस्पोजेबल कागज अथवा क्लिनेक्स प्रयोग गर्छन् र यस कागजमा आफ्नो नाक सफा गर्छन्। आफ्नो नाकलाई कमिज या हातले सफा नगर्नुहोस्। श्री बाले हात धुनु कति जरुरी छ भनेर पनि सिकेका छन्। उनले कागजमा खोकेका बेला अथवा सिँगान छोएका बेला उनी साबुन पानीले हात धुनका लागि सिङ्कमा जान्छन्। तपाई र तपाईका बच्चाहरूका लागि कीटाणुहरू फैलनबाट रोक्न र रोगबाट सुरक्षित हुनका निम्ति दिनभरि नै हात धुनु एकदम महत्त्वपूर्ण छ। हात धुनका लागि अल्कोहलमा आधारित तरल पदार्थ पनि पसलबाट किन्न सकिन्छ। घरबाट टाढा रहेका बेला तथा साबुन पानी नहुँदा तपाईको हात सफा गर्ने यो राम्रो तरिका हो। प्रत्येक व्यक्तिले शौचालय गएपछि तथा शिशुको डाइपर बदलेपछि सधैँ आफ्नो हात सफा गर्नुपर्छ। खाना पकाउनु या खानुभन्दा पहिला पनि हात धुनु एकदम जरुरी छ। हातका नङहरू छोटो राख्नु तथा नङको चेपमा सफा गर्नु पनि जरुरी छ। अन्यथा नङभित्रको फोहोरबाट कीटाणुहरू अन्य व्यक्तिहरूमा पनि फैलिन सक्छन्। तपाईको हात सधैँ धुनुका साथै आफ्नो शरीर पनि सधैँ सफा राख्नु एकदम जरुरी छ। यसका लागि हरेक दिन नुहाउनु नै श्री बालाई सजिलो उपाय लागेको छ। काममा जानुभन्दा पहिला हरेक बिहान उनी नुहाउने गर्छन्, शरीरमा साबुन र कपालमा स्याम्पू प्रयोग गरेर। नुहाइसकेपछि उनले काखीमा गन्ध हुन नदिनलाई पसिना नआउने या डिओडोरेन्ट प्रयोग गर्छन्। काममा र बच्चाहरूलाई स्कुलमा सफल हुनलाई आफ्नो शरीर सफा तथा नराम्रो गन्ध नआउने हुनु जरुरी छ।
श्रीमती ली तथा श्रीमती बाले महिलाका लागि अमेरिकामा पाइने सरसफाईका वस्तुहरूबारे थाहा पाएका छन्। यी औषधि पसल या स्थानीय ग्रोसरीमा पाइने डिस्पोजेबल वस्तुहरू हुन्, जस्तै ट्याम्पन्स, महिनावारीको प्याड तथा प्यान्टी लाइनरहरू। बिरामी तथा गन्धबाट बच्नका लागि उनीहरूले नियमित रूपमा यिनलाई बदलिने गर्छन्। तपाईको शरीर सफा राख्न र गन्धबाट बच्नका लागि आफ्नो लुगा र ओछ्यानहरू नियमित रूपमा सफा गर्नु पनि जरुरी हुन्छ। श्रीमती ली र उनकी छोरीले कट्टु एक पटक मात्र लगाएर धोइहाल्छन् तथा सधैँ उनीहरूले सफा कट्टु लगाउने गर्छन्। सबै बच्चा तथा ठूलाहरूले सधैँ सफा कट्टु लगाउने गर्नुपर्छ। शिशुहरूलाई घरमा नहुँदा कट्टु या टोयलेट गर्न नजान्ने भए डाइपर लगाइदिनु पर्छ। श्रीमती लीले मोजा पनि एक पटक मात्र लगाएर धोइहाल्छिन् र उनको परिवारले पनि हरेक दिन सफा मोजा लगाउने गर्छन्। कमिज तथा गला र काखी छुने अरू लुगाहरू एक दुई पटक लगाएर धुन सकिन्छ। प्यान्ट र सुरुवालहरू दुई तीन पटक लगाएर धुन सकिन्छ। श्रीमती लीले सधैँ आफ्नो तथा छोरीको पलङको तन्ना पनि फेर्ने गर्छिन्। तोसक वा बिछौनालाई ढाक्न उनले सधैँ तन्ना प्रयोग गर्छिन्। तन्नालाई नियमित रूपमा धुनुपर्छ, कमसेकम प्रत्येक 2 हप्तामा एक पटक। यदि उनको छोरीले सुतेको बेला दिसा पिसाब गरेमा तन्नालाई तुरुन्तै धुनुपर्छ। श्रीमती लीले साना बच्चाहरूले रातभरि पिसाब चिपिराख्न सक्दैनन् भनेर बुझेकी छिन्। निदाएका बेला अचानक पिसाब गरेमा आफ्ना बच्चासित कहिल्यै रिसाउने या सजाय दिने गर्दिनन्, किनभने यो सामान्य समस्या हो तथा उनकी छोरी ठुली भएपछि यो समस्या हराएर जानेछ। कहिलेकाहीँ फर्निस अपार्टमेन्टहरूमा वासिङ मेसिनहरू राखिएका हुन्छन् अथवा तिनलाई लन्ड्री म्याटमा पनि पाउन सकिन्छ। यिनीहरूलाई चलाउन सजिलो हुन्छ तथा यिनीहरूले लुगा र ओछ्यानका कपडाहरू धुन सजिलो बनाउँछन्। तपाईसित आफ्नै अपार्टमेन्टमा वासिङ मेसिन नभएसम्म धेरैजसो वासिङ मेसिन र ड्रायरलाई चलाउन तपाईसित पैसा हुनुपर्छ।
Hi, how are you? Good. The restroom is down the hall on the left. Thank you. You're welcome.
Shri एडमलाई अमेरिकाको टोयलेट आफ्नो देशको भन्दा फरक लाग्यो। काम र स्कुलमा राम्रो गर्न तपाईले बाथरुम र टोयलेट ठिकसित प्रयोग गर्न जान्न जरुरी छ। श्री एडम आफ्नो सबै फोहोरहरू टोयलेटभित्र पस्ने गरी टोयलेट सिटमा बस्दछन्। टोयलेट सिटमा कहिल्यै पनि नउभिनुहोस्। कार्य सकेपछि श्री एडमले टोयलेट पखाल्नलाई सानो ह्यान्डल या बटनलाई दबाइदिन्छन्। हरेक पटक टोयलेट प्रयोग गरेर तपाईले फ्लस गर्नुपर्नेछ। पिसाब, दिसा र टोयलेट पेपर मात्र फ्लस गर्नुहोस्। पेपर टावल या सेनिटरी न्यापकिन, प्याड अथवा ट्याम्पन जस्ता महिलाका सफाई साधनहरू फ्लस नगर्नुहोस्। टोयलेटलाई वास बेसिनको रूपमा कहिल्यै चलाउनु हुँदैन। प्रत्येक पटक कार्य सकेपछि श्री एडमले आफ्ना हात धुन पनि सम्झन्छन्। श्री तथा श्रीमती बाले प्रार्थनाका लागि तयार हुँदा वास बेसिन र सिंक प्रयोग गर्दा अरूका विचार गर्न पनि जानेका छन्। आफ्नो खुट्टा धुँदा वास बेसिन या सिंकमै उचालेर धुनुभन्दा एउटा तौलियाले पुछेर सफा गर्नु एकदम राम्रो हुनेछ।
अमेरिकामा सार्वजनिक स्थानको हात धुने वास बेसिन या सिङ्कमा खुट्टा उचालेर धुनु एकदम अभद्र मानिन्छ। यदि तपाईले वास बेसिन या सिङ्कमा खुट्टा धुनै पर्ने भयो भने वरिपरि तथा भुइँमा पोखिएको पानी पुछपाछ पार्न नभुल्नुहोला। श्रीमती लीलाई उनकी छोरीको स्कुलबाट बच्चाहरूलाई जुम्रा परेको कुरा जनाइएको थियो। जुम्रा भनेको मानिसहरूको टाउकोमा पर्न सक्ने कीटाणु हो। उनले आफ्नी छोरीको टाउकोमा पनि जुम्रा परेको छ कि भनेर राम्ररी हेर्नुपर्छ र छ भने हटाउनलाई निर्देशनहरू पालना गर्नुपर्छ। टाउको जुम्रा मार्नका लागि उनको छोरीलाई औषधियुक्त स्याम्पू प्रयोग गर्नु पर्यो तथा घरको सबै कपडा र ओछ्यानहरू पनि गरम पानीमा सफा गर्नु पर्यो।
Yes, this product will kill the eggs. If you don't kill the eggs, the lice will come back.
भित्र रुई खादिएका धुन नमिल्ने खेलौनाहरूलाई सिलबन्द प्लास्टिक थैलीमा हालेर 2 हप्तासम्म राख्नुपर्छ, जुम्राले भित्र छाडेको हुन सक्ने कुनै अन्डाहरूलाई मार्नका लागि।